बिर्ता बजारमा भेला भएर हामी दक्षिणतर्फ लाग्दाखेरि यो देखिएको विराट पोखरीको हामी अवलोकन गर्छौँ। विराट पोखरी महाभारतकालीन अवस्थाको यो पोखरी हो भनेर मानिन्छ। यो 5500 वर्ष पुरानो पोखरीलाई अवलोकन गरेर हामी सैनिकतर्फ मोडिन्छौँ। यो अघि देखिएको सैनिक क्याम्प हो र यो देखिएको सैनिकको गुम्बालाई अवलोकन गर्छौँ। त्यस्तै गरी हामी अगाडि बढ्दै जाँदाखेरि हामी यो सैनिक बजारको दृश्य हामी र सैनिक बजारलाई छिचोल्दै हामी सैनिक बजार हुँदै आज हामी गोलधाप नजिकै रहेको उपवनसम्म पुग्नेछौँ, जो बिर्तामोड नगरपालिकाभित्र नै पर्दछ। बिर्तामोडको सबैभन्दा दक्षिणको सिमाना रहेको भूभागमा हामी जाँदैछौँ। माघ महिनाको जाडो भए तापनि हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। आजको यो यात्रा अत्यन्त रमाइलो हुनेवाला छ। हामीले ग्रामीण भेगका अत्यन्त रमणीय दृश्यहरूलाई अवलोकन गर्दै हाम्रो यात्रा गन्तव्यमा अगाडि बढिरहेको छ। हामी हाम्रो गन्तव्य बिर्तामोड नगरपालिकाको सबैभन्दा तलतिर रहेको यो ठाउँमा जानु हो र यहाँ गएर हाम्रो मासिक मिटिङ गर्नु। हामीले नियमित मिटिङको सुरुवात गऱ्यौँ र सौहार्दपूर्ण तरिकाले विविध निर्णयहरू पारित गर्दै नियमित मिटिङलाई सम्पन्न पनि गऱ्यौँ र नियमित मिटिङलाई सम्पन्न गरिसके पश्चात पनि हाम्रो यात्रा जारी रह्यो। रहेका हाम्रा सम्पूर्ण बन्धुहरूलाई खोज्ने क्रम हाम्रो जारी रह्यो। हामीले स्मारिका निकाल्ने कुरालाई प्राथमिकताका साथ राख्यौँ र सम्पूर्ण बन्धुहरूलाई हाम्रो हामी फर्कने क्रममा बिर्तामोडका नगर सचिवको घरमा, गाउँमा रहेको बिर्तामोड 10मा रहेको घरमा पनि पुग्यौँ। हामीले स्मारिका निर्माणलाई प्राथमिकतामा राखेर अन्य बन्धुहरूको घरसम्म पनि गयौँ। बिर्तामोड 10मा रहेका सम्पूर्ण बन्धुहरूको पहिचान गऱ्यौँ र उहाँहरूलाई हाम्रो अभियानमा जोडिनको लागि हामीले अभिप्रेरित पनि गऱ्यौँ। यसरी हामी भलाकुसारी गर्दै अघि बढ्दै क्रम जारी रह्यो। चिया र तातो पानी पिउँदै हामी घाम ताप्दै अगाडि बढ्यौँ। यसरी रमणीय बालीनालीहरूको दृश्य अवलोकन गऱ्यौँ। यो यात्रालाई भरपुर मनोरञ्जनात्मक बनाउने प्रयास गऱ्यौँ। यो तोरीबारी भन्ने ठाउँको यो तोरीको दृश्यहरू अवलोकन गऱ्यौँ र यो तोरीको दृश्यले मनोमोहक कसलाई पार्दैन र हामी पनि त्यसमा मनोमोहक बन्यौँ र यो बालीनालीको दृश्य अवलोकन गर्दै हामी हाम्रो यात्रालाई निरन्तर अगाडि बढायौँ। आजको हाम्रो बैठक रमणीय बिर्तामोड 10को रमणीय स्थानमा रह्यो। हाम्रो बैठकमा अध्यक्ष रूपनारायण ढकाल, उपाध्यक्ष फाल्गुनन्द ढकाल, कोषाध्यक्ष कल्पना ढकाल, सचिव तुलसी ढकाल, सहसचिव चक्रप्रसाद ढकाल, सदस्य राजन ढकाल र छविलाल ढकाल लगायतको उपस्थिति थियो र हाम्रो आजको बैठक स्थल पीताम्बर ढकालको घरमा थियो, जहाँ हामीले बलबहादुर ढकाल र डम्बर ढकाल लगायत यमुना ढकाल लगायतलाई भेट्यौँ। आजको बैठकमा उपस्थित हुन नसक्नुहुने सम्पूर्ण बन्धुहरूलाई हामीले अत्यन्त मिस गर्यौँ र आजको बैठकमा भइदिएको भए हुन्थ्यो भन्ने अनुभूति गर्यौँ।